यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार। एकपल्ट यो दाजुको कुरा सुन्नुहोस् है त। हाम्रो माननीय नरेन्द्र मोदी ज्यू चाहिँ हाम्रो स्टेटतर्फ 2026 को ललिपप खुवाउन आउनुहुँदैछ अरे। एकपल्ट यो दाजुको कुरा सुन्नुहोस् अनि त्यस पश्चात मेरो कुरा सुन्नुहोस् है त।
अहिले फेरि एउटा भिडियो, मैले ट्रेनमा छु हेर्नुहोस् हैन, र अचानक मैले एउटा भिडियो हाल्नु परिरहेको छ। भोलि 29 तारिक नरेन्द्र मोदीज्यू हाम्रो ठाउँमा आउँदैछ 2026 को ललिपप खुवाउनुको लागि। अगर 2026 को ललिपप खुवाउनु आएको हो भने चाहिँ सम्पूर्ण नेपाली भाषी गोर्खा जातिले, चाहे सिक्किमको होस् चाहे डुवर्स अलिपुरको होस्, सबैले नै नरेन्द्र मोदीज्यूलाई चाहिँ विरोध गरेको हुनुपर्छ। अब नरेन्द्र मोदीलाई फुलमालाले स्वागत होइन, फुलमालाले स्वागत होइन, अब हामीले नरेन्द्र मोदीलाई चाहिँ कालो झण्डाले स्वागत गर्नुपर्छ। यो कुरा चाहिँ बुझिरहनुहोस्। बीजेपीको चाहिँ हामीले कुनै पनि क्यान्डिडेटलाई चाहिँ भोट हाल्नु हुँदैन, बस यति नै भन्न चाहन्छु। 2026 को इलेक्सनको लागि चाहिँ ललिपप खुवाउनु आउँदैछ, बस यति नै भन्न चाहन्छु। भोलि फुलमालाले होइन कालो झण्डाले चाहिँ स्वागत गरेको हुनुपर्छ। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।
ल है त, हाम्रो पनि इन्डियामा यस्ता नमुनाहरू छन् है। ममताको भाइरसले छुयो, यो दाजुलाई ममताको भाइरसले छुयो, नेपालको ममता लिम्बूको भाइरसले छुयो है छुयो। किनभने आफ्नै देशको सरकारलाई, आफ्नै प्रधानमन्त्रीलाई यसरी खुट्टा तान्ने काम नगर्नुहोस् दाजु। आफ्नै प्रधानमन्त्रीको खुट्टा तान्यो भने त कहाँ हुन्छ त, कहाँ डेभलप हुन्छ त? अर्को कुरा चाहिँ अब म पोइन्ट टु पोइन्टको कुरा गर्दाखेरि चाहिँ यो दाजुले भन्नुभएको छ कि भोलि प्रधानमन्त्रीको स्वागत चाहिँ फुलमालाले होइन कालो झण्डाले गर्नु अरे। के बोल्नुभएको तपाईँ? कालो झण्डाले चाहिँ तपाईँलाई पो कालो झण्डा ठहराउला जस्तो छ। कालो झण्डा किन ठहराउँछ? कालो झण्डा किन देखाइन्छ? हिस्टोरिकली हामी इतिहासमा हेर्दाखेरि चाहिँ तेरो मृत्यु चाहिँ आज निश्चित छ भनेर चाहिँ कालो झण्डा ठहराउँछ अरे। बुझ्नुभयो? मैले गुगलमा सर्च गरेर हेर्दाखेरि चाहिँ यो पाएँ मैले चाहिँ हैन। र कालो झण्डा चाहिँ एउटा मुख्यमन्त्री, I mean prime मिनिस्टरलाई चाहिँ कसरी हामी चाहिँ कालो झण्डा देखाएर स्वागत गर्छौँ त? के उहाँको मृत्युलाई तपाईँले निश्चित गर्नुभएको छ? यो गर्वको कुरा हो। प्रधानमन्त्री हाम्रो स्टेटमा, हाम्रो राज्यमा घुमघाम गर्नु आउनु हुँदैछ, यो आफ्नो गर्वको कुरा हो। तपाईँ चाहिँ अझै लखेट्ने नाना भातीको गोर्खाल्यान्डको कुरा गर्ने हो र? यदि गोर्खाल्यान्डकै कुरा गर्नु छ भने सोसियल मिडियामा भुकेर होइन, सामाजिक सञ्जालमा भुकेर होइन, यो बाहिर फिल्डमा निस्केर नारा लगाउनुहोस् बरु। तपाईँ सामाजिक सञ्जालमा दुनियाँभरको नाना भाती भुकेर हुन्छ, ललिपप खुवाउन आएको अरे। ललिपप खुवाउनु के भन्नुभएको तपाईँले? ललिपप कस्तो ललिपप? मोदी सरकार चाहिँ नि सत्तामा आएर हामीले धेरै डेभलप पाएको छौँ, हामीले धेरै सुख सुविधा पाएको छौँ। उहाँ भिजिटमा आउनुहुन्छ घरि 2016मा आउनुभएको थियो, नौ आज आउनुभयो होइन, तर आज पनि आउनु पाउनु भएन, तपाईँकै सराप लाग्दै जस्तो छ। र अर्को कुरा यो दाजुले के भन्नुभएको छ भने हामी चाहिँ बीजेपीलाई भोट नदिउँ भनेर भन्नुभएको छ। कसलाई दिनुहुन्छ भोट तपाईँले? टिएमसीलाई? हामी सिक्किमकोहरूले कसलाई दिनु त्यो पनि सिकाइदिनुहोस् महोदय। अहिले चाहिँ राइट टु भोट छ भनेर नभुलिनुहोस् है। हाम्रो इच्छा हो, मलाई जो मनपर्छ, जो लिडर मनपर्छ म दिन्छु भोट, चाहे त्यो बीजेपीकै होस् चाहे जेसुकैको होस्, जसलाई दिउँ आफ्नो इच्छाले दिन्छ। राइट टु भोट छ। त्यही भएर चाहिँ तपाईँले सिकाउनु पर्दैन कि कसलाई भोट दिनुपर्ने र किन दिनुपर्ने भनेर चाहिँ, बुझ्नुभयो? तपाईँ कराउनुहुन्छ, चिच्याउनुहुन्छ, कसरी के भयो अरे के भयो, सोसियल मिडियामा आएर, सामाजिक सञ्जालमा आएर भिडियो बनाएर कराउनुहुन्छ, तर परिणाम स्वरूप तपाईँले के पाउनुहुन्छ? ठेङ्गा। एउटा हिटिट्याउले स्वर्ग थाम्दैन दाजु, यति कुरा याद राख्नुहोस्। र अर्को कुरा, कसले तपाईँलाई हेपेर राखेको छ? आजसम्म कसैले इन्डियामा तपाईँलाई हेपेर राखेछ? छैन नि त। हेप्ने ठाउँमा हेपेको होला, आफ्नो राइटको लागि बोल्नु सक्नुपर्छ। त्यही हो सबैभन्दा ठुलो कुरा। र अर्को कुरा, तपाईँले जसरी प्रधानमन्त्रीलाई खुट्टा तान्नुहुँदैछ नि, यो कुरा ठिक होइन। र अर्को कुरा चाहिँ एकदमै मेन कुरा चाहिँ के हो भनेदेखिलाई, तपाईँले लास्ट टाइम मेरो भिडियोको क्लिप फर इक्जाम्पल भनेको क्लिप उठाएर तपाईँले मलाई जसरी बनाउनु भएको छ नि, भिडियो बनाउनु भएको छ नि, त्यसको उत्तर मैले दिएको छुइनँ। किन दिएको छुइनँ? तपाईँ जस्तो भडुवाहरूको उत्तर दिनुको लागि म यहाँ बसेको छैन, बुझ्नुभयो? मलाई जे राम्रो लाग्छ म गर्छु। तपाईँ आफ्नो ठाउँमा राम्रोसँगले बस्नुहोस्, तपाईँ आफ्नो कामसँग काम मतलब राख्नुहोस्, मेरो भिडियो चाहिँ नबनाउनुहोस् होला, बुझ्नुभयो? तपाईँले त्यो फर इक्जाम्पल लगाएको बिचको क्लिप उठाएर चाहिँ के पाउनुभयो तपाईँले? जय जयकार, भ्युज, लाइक, फलो, यतिको लागि तपाईँ काम गर्नुहुन्छ, गोर्खा ल्यान्डको लागि काम गर्नु हुँदैन तपाईँले चाहिँ, बुझ्नुभयो? यति कुरा चाहिँ सोसियल मिडियामा भुकेर मात्रै होइन, रियालिटीमा अगाडि निस्केर लड्नेलाई मात्र भन्छ।